पेपुला टासी देले, welcome to my mood vlog। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु साथीहरू। म चाहिँ सिटी आइसकेको छु। हामी चाहिँ हट एन्ड स्पाइसी खान गइरहेको छु साथीहरू। म चाहिँ हट एन्ड स्पाइसी पनि आउनु लागेको छ। म देखाउँछु, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। हामी चाहिँ हट स्पाइसी किचन आइसकेको छु। म चाहिँ फेरि पनि भोक लागेर। हामीले चाहिँ अर्डर गरिसक्यौँ। फर्स्टमा चाहिँ हाम्रो अर्डर चाहिँ लेमन जुस। साथीहरू, हामी चाहिँ जुस आइसकिसकेपछि चाहिँ मेरो चाहिँ बुढालाई मैले सोधिरहेको छु क्या, हामी चाहिँ जहिले तहिले किन हट एन्ड स्पाइसी आउँछौँ भन्दाखेरि मेरो जिस्काले चाहिँ मिठो नभएर आएको भन्दै हुनुहुन्छ क्या, जिस्काइरहनु भएको छ। त्यस पछाडि चाहिँ हामीले लेमन टी चाहिँ यो गरेर चेस गर्दै खाइरहेको छौँ साथीहरू इन्जोयले। अनि हाम्रो चाहिँ एकछिनबाट चाहिँ हट एन्ड स्पाइसी पनि रेडी हुन्छ साथीहरू। अर्डर गरेर हामी चाहिँ हाँस्दै जुस खाँदै बसिरहेको छौँ। आजको हाम्रो डे चाहिँ साथीहरू, हाम्रो चाहिँ हट एन्ड स्पाइसी पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। हेर्दा पनि यस्तो दामी बब्बाल देखिरहनु भएको छ। मेरो हस्बेन्डलाई चाहिँ खानु हतार भएर, मेरो हस्बेन्डलाई चाहिँ खानु हतार भएर हेर्नुहोस् न साथीहरू, उसलाई मात्रै पस्केर खाइरहेको छ गम कि गम होइन। मलाई त भातै पस्किँदैन, अनि म आफै बाम पस्केर चाहिँ अरू बेला चाहिँ कस्तो गिलो हुन्थ्यो कि, यो चाइनिज सप हो नि त साथीहरू, यो चाहिँ चाइनिज सपको भात चाहिँ गिलो हुन्थ्यो कि। अनि आज चाहिँ कस्तो मजाले फुर्र बनाएको थियो होइन भात पनि। मलाई चाहिँ फुर्र भएको मनपर्छ नि त भात। अनि हामीले चाहिँ हट एन्ड स्पाइसीमा चाहिँ ब्याम्बो वुड, अनि त्यहाँदेखि मसरुम, पोटेटो, अनि के थियो अर्को कालो उयो भन्नु आएन साथीहरू, चाइनिज नुडल, पाइनएप्पल। अनि त्यहाँदेखि मलाई चाहिँ चिकन मात्रै मनपर्छ यहाँको चिकन। अनि त्यहाँदेखि मेरो हस्बेन्डलाई चाहिँ सबै कुरा मनपर्छ क्या, सी फुड बाहेक। सी फुड एड गर्दा पनि हुन्छ यहाँनिर, तर हामीलाई चाहिँ सी फुड मन पर्दैन, त्यही भएर चाहिँ हामीले सी फुड ल्याएनौँ। पोर्क, अनि त्यहाँदेखि बिफको सिकुटी, अनि चिकन, अनि त्यो अर्कै खालको पोर्कको मासु हुन्छ कि, नरम खालको मासु हुन्छ, हो यस्तो मासु लगाएको छौँ। अनि त्यहाँदेखि चाहिँ पुरै भेजिटेबल। मलाई चाहिँ यहाँको चिज केक र अनि पाइनएप्पल अनि चाइनिज नुडल्स। यहाँ हेर्नुहोस् न, मैले पाइनएप्पल देखाएर खाएँ ल भन्दै खाँदैछु होइन। मेरो बुढाले चाहिँ मलाई नपर्खिकन गम कि गम खाइरहनु भएको थियो नि त अगाडिदेखि नै। अनि मैले चाहिँ एक्सप्लेन गरिरहेको छु क्या साथीहरू। मैले चाहिँ भोइस ओभर गरेको यो चाहिँ किनभने त्यहाँनिर चाहिँ यति धेरै भिड थियो होइन, खुल्ने बित्तिकै जाँदा पनि कति धेरै भिड थियो। अनि फेरि पुरा गाना लगाइरहेको थियो नि त, गाना बजायो भने त कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको। अनि मेरो बुढाले चाहिँ लेमन जुस गिलासमा सारिदिँदै हुँदैछ मलाई पनि। अनि हामी चाहिँ इन्जोय गरेर खाइरहेको छौँ साथीहरू। यस्तो मिठो हुन्छ कि यो हट एन्ड स्पाइसी चाहिँ। हामी चाहिँ अरू दोकान जाँदैनौँ क्या, सिटी गएको बेलामा चाहिँ जहिले पनि खाएरै आउँछौँ। अनि केही काम परेर सिटी गयौँ भने नि जहिले खाएरै आउने हो, त्यस्तो धेरै मनपर्छ क्या। त्यही भएर हाम्रो चाहिँ फेभरेट हो यो हट एन्ड स्पाइसी चाहिँ। अनि साथीहरू हेर्नुहोस् न, हामी चाहिँ आफ्नो आफ्नो मन परेको चिज चाहिँ छान्दै खाने हो, सबै एकै ठाउँमा मिक्स्ड हुन्छ। अनि त्यहीबाट झिक्दै छान्दै खाने हो। म चाहिँ चिकन मात्र खान्छु, मेरो बुढाले चाहिँ अलराउन्ड सी फुड बाहेक अलराउन्ड खानुहुन्छ क्या, त्यस्तो मन पराउँछ। मलाई चाहिँ त्यस्तो मन पर्दैन। मैले खाने भनेको चाइनिज नुडल, पाइनएप्पल, चिज केक अनि चिकन। अनि पोटेटो पनि हल्का फल्का मात्रै खान्छु, त्यस्तो मन पर्दैन। मसरुम पनि मन पर्दैन त्यहाँको। अनि यहाँको चाइनिज नुडल चाहिँ मेरो एकदम धेरै फेभरेट हो साथीहरू। अनि यो लेमन टी चाहिँ नि यस्तो मिठो हुन्छ नि, यो लेमन टी अर्कै फ्लेभरको हुन्छ कि, तर कस्तो धेरै मिठो हुन्छ क्या यो टीले चाहिँ अघिको त्यो पिरो अमिलो हुन्छ नि, हो यस्तोहरू सबै त्यो उयो हुन्छ क्या। यो लेमन टीले चाहिँ यस्तो मजाले चाहिँ काट्छ होइन, अमिलो पिरो पनि। त्यस पछाडि हामी चाहिँ दुईजना भएर मजाले खायौँ साथीहरू। मलाई यो खाँदै गर्दा चाहिँ नि एउटा कुरा याद आयो क्या, हामीले सुरुमा यो हट एन्ड स्पाइसी यहाँनिर पाउँछ भनेर नाम मात्रै सुनेको होइन, चाइना टाउनमा पाउँछ भनेर सुनेको। अनि म चाहिँ मेरो नानी 1 महिनाको थियो त्यतिखेर सुनेको, यहाँ यस्तो मिठो खानेकुरा पाउँछ भन्दा साथीहरू, हामी सुरुमा म सुत्केरीको टाइममा 1 महिना मात्रै भएको थियो सुत्केरी भएको, त्यो टाइममा चाहिँ हामी ट्रेनमा सबैजना म, मेरो छोरी, छोरा अनि हामी दुईजना चाहिँ ट्रेनमा आएको थियौँ। अनि ट्रेनमा आएर ट्रेन स्टेसनमा झरेर चाइना टाउन त पुग्यौँ होइन साथीहरू। कति धेरै यो पसल, यो ठाउँ आम्मामा, हिँड्दा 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 दिनभरि लाग्यो होइन। तर हामीले यो हट एन्ड स्पाइसी किचन चाहिँ भेटेनौँ साथीहरू। म त हिँड्दा हिँड्दा कस्तो हुन्छ सुत्केरी टाइममा भोक लागेर फेरि त्यस्तै यहाँ खानु पऱ्यो भनेर आएको, खानै पाएन होइन। अनि त्यहाँदेखि यस्तो हिँड्दा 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 रिस उठेर नि साथीहरू एउटा त्यो हट पट भन्ने ठाउँमा चाहिँ पुग्यौँ कि त्यहाँनिर चाहिँ पोलेको के अरे मासुहरू लाएर झोल बनाएर खानु पर्ने रहेछ, त्यस्तो मिठो लागेन होइन।
कस्तो भयो हट एन्ड स्पाइसी?
एक टिफिन चुक्ता सक्यो नि। भोक लागेको।
आयो।
यहाँ बिहान बिहान।
कस्तो भोक लागेर नि गम कि गम आँखै नहेरी खाएको नि।
आँखा हेरेर खाएको, आँखा नहेरेर कसरी खान्छ अनि?
आयो।
फेरि मुखतिर हाल्यो, नाकतिर खाइहाल्छ नि।
त्यही त हौ, अनि बोल्दा बोल्दै धेरै बोल्छ भन्नु नभएको होइन साथीहरू। ल यस्तै हो, हामी चाहिँ हट एन्ड स्पाइसी खाइसकेर अब हाम्रो काम छ होइन, एउटा काम परेर आएको हामी चाहिँ यहाँ
अब यहीँ काम पऱ्यो भनेको जोखाना हेर्नु पऱ्यो भनेको।
अब हामी चाहिँ त्यहाँ जान्छौँ, किनभने बिहानै आएको कि हामी चाहिँ बिहानै आएको, आउनु चाहिँ, तर हाम्रो काम बन्नेन। अनि 1 बजीको एपोइन्टमेन्ट बनाएको छौँ, एक साढेको नि 1:30को एपोइन्टमेन्ट बनाएको छौँ।
अब
अब बेला हुन आँट्यो, अब हामी चाहिँ डाइरेक्ट त्यहाँ जान्छौँ साथीहरू। विकासको एपोइन्टमेन्ट छ कि आज, त्यही भएर हामी चाहिँ सिटी आएको। सिटी आएपछि त
फिटी फिटी भइहाल्छ।
हट एन्ड स्पाइसी नखाइ त घर त पुग्दै पुग्दैन होइन हामी। त्यही भएर
सिटी आएपछि त फेरि यहाँ हट एन्ड स्पाइसी नखाइकन त फिटी फिटी भइहाल्छ नि फेरि।
हो। त्यही भएर चाहिँ हामी चाहिँ हट एन्ड स्पाइसी खाएर चाहिँ घर होइन एपोइन्टमेन्टमा जाँदैछौँ साथीहरू। Keep watching.
चक्कर लवा। लु, लु।
कहाँ हिँड्ने यहाँ?
यो एडिलेडको पासपोर्ट अफिस हौ।
कति दुःख पाएँ आज बिहानदेखि सिटी नै।
दुःख पाएको अनुसार सुख हुन्छ नि त।
दुःख पाएको अनुसार सुख हुन्छ साथीहरू। हामी चाहिँ उसको लागि आएको, म चाहिँ पासपोर्ट अफिस आएको, ट्राभल डकुमेन्ट र पासपोर्ट अफिस पेपर लिएर आएको साथीहरू, भर्नुको लागि, ए भर्नुको लागि होइन, बुझाउनुको लागि। अनि यति गरिसकेपछि कहाँ जाने रे?
नेपाल। See you soon, Nepal आउँदैछ हमारा।
आयो। त्यसको लागि चाहिँ हामी आज बिहानदेखि अहिले 1 बज्यो, 1:30 हुन आँटिसक्यो साथीहरू। आज बिहानै आएको हामी चाहिँ सिटी डुल्दा डुल्दा होइन, हट एन्ड स्पाइसी खाइसकेर भुँडीको पूजा पनि गरिसकेर अनि अब चाहिँ अफिसतिर जाँदैछु। यहाँ अफिस आइपुग्यो हेर्नु ल, कस्तो दामी, वाउ। यो साथीहरू, यो चाहिँ पासपोर्ट अफिस रहेछ। यहाँबाट सट्टै कस्तो राम्रो हौ गेट हेर्नु। लु पस्नु त विकास पहिला। यहाँ हाम्रो राजा सर पस्नुभयो। अनि यसरी क्या कस्तो मजाले उता जानुपर्ने रहेछ पासपोर्ट अफिस। हेर्नु न हौ, कस्तो राम्रो डेकोरेसन। वा, दामी रहेछ नि विकास डेकोरेसन। फोटो खिच्ने? ओ यहाँ उतापट्टिको साइडमा हिँड्नु त, म फोटो खिचिदिन्छु। हेर्नु साथीहरू, कस्तो दामी डेकोरेसन। लु त हो, यहाँ बस्नु त, म फोटो खिचिदिन्छु। एक्सन छैन, पुरा हाँसेको मात्रै छ त अनि। यहाँ सोफामा बस्नु त, कस्तो राम्रो हौ साथीहरू, हेर्नु न। आमामामा। यहाँ हाम्रो राजालाई यता हेर्नु नि। हामी चाहिँ माथिको फ्लोरमा जानुपर्छ। अनि यसरी सिँढी। आमाम विकास, यहाँ कति स्टेप छ होला हौ?
आमामामामामा, मलाई त रिङ्गटा लाग्छ हौ यस्तोमा हिँड्यो भने चाहिँ साथीहरू, कस्तो रिङ्गटा लाग्छ। कस्तो दामी देखेको यहाँबाट हेर्दा त झन् हेर्नु नि कति तले बिल्डिङ क्या, आमामामा उधोक लाग्दो। ल साथीहरू, यहाँदेखि उता चाहिँ भिडियो बनाउँदिनँ, दिँदैन भिडियो बनाउनु। अब पासपोर्ट अफिस आएको नि त। फाइनली काम बन्यो त अनि ह्याप्पी भयो।
कत्रो।
यत्रो सानो बोल्दा नि ठुलो बोल्यो भन्छ हौ, रिस उठ्ने। कस्तो रिस उठ्छ हौ, स्वरै यत्रो हो त अनि कतिको सानो बोल्नु यहाँदेखि। रिस पो उठ्छ हौ साथीहरू, कति रिस उठाउँछ हेर्नु नि, यत्रो बोल्दा नि ठुलो बोल्यो भन्छ।
आम्मामामा, बल्ल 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 टेन्सन साफ भयो नि हौ, बल्ल बल्ल बल्ल।
हामीले सोचेको भन्दा कम्ती लियो नि पैसा पनि। कस्तो खुसी लाग्यो साथीहरू। तर हामीलाई आज रुङ्गाउनु चाहिँ लास्टै रुङ्गायो नि, बिहानै आएको, बिहानै 9 कति हो, 8:30मा नि ब्रायनलाई छोडिदिएको स्कुलमा,
9 बजी हिँडेको।
9 बजी हिँडेको साथीहरू, बेलुका भइसक्यो, बल्ल बल्ल काम पनि बनिसक्यो। तर ह्याप्पी भएको मोबाइलमा अघि मैले हट एन्ड स्पाइसी खुवाएँ नि त अनि
फेरि बोकेको छ भरे भोक लाग्दा खाने हो।
होइन, आयो क्या धेरै खुसी लाग्यो साथीहरू। तपाईँहरूको चाहिँ तपाईँ
अब म त फर्स्ट टाइम जानु इन्टरनेसनल भनेको फर्स्ट टाइम जानु आँटेको, अनि मलाई के त, म त नर्भस छ।
भएर क्या।
ऊ अस्ति गएर एक्सपिरियन्स भएर आइसक्यो, हामी त छैन।
साथीहरू फेरि यस्तो ट्राभल डकुमेन्टहरू बनाउनुको लागि आइडिया केही थिएन नि त हामीलाई चाहिँ। अनि कल गरेर फर्म मागेर हप्ता दिन पछाडि फर्म आएर त्यहाँदेखि फेरि बुझाउने बेलामा कति साह्रो नजानेर पोस्ट अफिसमा गएको, पोस्ट अफिसबाट चाहिँ हामीलाई यता पठाएको हो क्या खासमा चाहिँ। अनि यहाँ आएर नि फेरि एपोइन्टमेन्ट बनाएर आउनु पर्दो रहेछ, त्यो पनि थाहा भएन। एपोइन्टमेन्ट बिहान आएर एपोइन्टमेन्ट बनाएर एक साढेको एपोइन्टमेन्ट बनाएर अहिले कति बज्यो ट्याक्कै हेरौँ टाइम, दुई साढे भयो।
दुई साढे।
अनि ठ्याक्कै 1 घन्टा लागेछ नि काम गर्नु, 1 घन्टामा काम सकेर अब चाहिँ हामी जान्छौँ।
उनीहरूले चाहिँ भन्छ एकैछिनमा हुन्छ, किन आँटेको भन्दो रहेछ नि त।
2 विक्समै हुन्छ, किन आत्तिरहेको भन्दै भन्यो। अनि त्यहाँदेखि यति चाहिँ सल्भ गरिसकेपछि टेन्सन पनि हल्का हुन्छ नि त साथीहरू, काम बन
अब चाहिँ भयो,
अब चाहिँ टेन्सन भएन नि त अनि होइन। त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ जाँदैछु घर। ह्याप्पी ह्याप्पी
अब फेरि सेन्ट्रलिङ पो जानु छ त।
खुट्टै छैन नि हौ, भुइँमा खुट्टा छैन हो।
अब फेरि पिकअप गर्नु यहीँ आउनुपर्ने छ।
पोस्ट अफिसमा पठाइमागेको भए हुन्थ्यो नि त, हुन्छ तर
किन होस् फेरि यहाँ हटपट खानु पऱ्यो।
आएपछि हटपट कसले खान्छ अहिले सुत्ने। लु साथीहरू किप वाचिङ, अब हामी घर जान्छौँ। म बाटोमा के के हुन्छ म देखाउँछु ल साथीहरू।